आज हामी सुदूरपश्चिमकै कैलाली क्षेत्रमा अवस्थित घन्टेश्वर माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ, यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू एकदमै उत्साहजनक, एकदमै चाहिँ हर्षित भएर फुड फेस्टिभल प्रोग्रामको लागि विभिन्न सुदूरपश्चिमेली खानाहरू, परिकारहरू पकाइरहेका छन्। कसैले लाउन पकाइरहेका छन् भने कसैले भेज मोमोहरूदेखि लिएर कसैले चौधरी राणा समुदायहरूमा मनाइने ढिक्रीहरू पकाइरहेका छन्। तपाईँ घन्टेश्वर माध्यमिक विद्यालयले जुन सामुदायिक विद्यालयहरूले सिक्नुपर्ने कुराहरू र पहिलो पटक नै सामुदायिक विद्यालयमा फुड फेस्टिभल प्रोग्राम अर्गनाइज भएको छ। हामीले यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री गोकुल भट्टज्यूसँग कुराकानी गर्दाखेरि, सर हजुरलाई स्वागत छ अनि नमस्ते।
नमस्ते।
जुन चाहिँ आज फुड फेस्टिभल प्रोग्राम चाहिँ यस विद्यालयमा अर्गनाइज भइरहेको छ र तपाईँहरूले जुन विद्यार्थीहरू हर्षितका उमङ्गका साथ एक कार्यक्रम बनाइरहनु भएको छ र सुदूरपश्चिममा सामुदायिक विद्यालयमा मलाई लाग्छ पहिलो पटक यो कार्यक्रम भइरहेको छ।
तपाईँको हाम्रो यो फुड फेस्टिभल तपाईँको धेरै अगाडिदेखि प्राइभेट स्कुलहरूमा सञ्चालनमा आइरहेको थियो। बच्चाहरूले यो कुरा राख्दाखेरि हामी व्यवस्थापन समितिमा सर हामी पनि एउटा फुड फेस्टिभल अर्गनाइज गरौँ भनेर धेरैचोटि यो कुरा आयो। 8, 9, 10 स्पेसली बच्चाहरूले धेरैचोटि भन्नुभयो। त्यो कुरालाई हामीले मध्यनजर गरेर ठिक छ हामीले गर्नुपर्छ भनेर हामीले यो गर्न खोजेको हो। पहिलो कार्यकाल हो हाम्रो यो, होइन? पहिलोचोटि हामीले यो फुड फेस्टिभल अर्गनाइज गरिरहेको छौँ। सकेसम्म हामीले यसलाई सफल गर्छौँ, होइन? आगामी दिन आगामी वर्षमा हाम्रो यो फुड फेस्टिभलको प्रोग्राम एकदम भव्य र सभ्य हुनेछ।
होइन, फुड फेस्टिभलको यस प्रोग्रामप्रति यहाँ अभिभावकहरू पनि विभिन्न हामीले देख्न सक्छौँ। अभिभावकहरूको चाहिँ जिज्ञासा र अभिभावकहरूले हजुरबाट अब धेरै ठुलो अपेक्षा गरिसकेका छन्। सँगै अब तपाईँले चाहिँ के कस्ता कार्यक्रमहरू यस विद्यालयका लागि गर्नुहुन्छ?
मैले यस विद्यालयको हकहितको लागि र व्यवस्थापनको लागि र टिचरहरूको लागि र स्टुडेन्टहरूको लागि कुनै पनि ठाउँमा गएर कुनै चिज माग गर्नुपर्ने छ, कुनै चिज मैले यो स्कुलको लागि श्रमदान गर्नुपर्ने छ र आफू खटेर यो स्कुलको लागि कुनै चिज यो स्कुलको भलो चितारो हुन्छ भनेपछि म आफ्नो हुन सक्ने मेहनत आफूबाट गर्नेछु। र यो स्कुलको प्यारेन्ट्सहरूले तपाईँको एउटा एक्सपेक्टेसन आफ्नो स्टुडेन्ट विद्यार्थीप्रति एउटा राम्रो रिजल्ट आओस् र स्वस्थ रहोस्। मेरो स्कुलमा पहिलो र लास्ट प्रायोरिटी पनि स्वास्थ्य र शिक्षा मात्र हो। प्रमुखले वीरेन्द्र भट्टज्यूले हामीलाई यी हाजिरीको पनि छिटोभन्दा छिटो व्यवस्था गरिदिइसक्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यस स्कुलको प्राचार्य सरले पनि नयाँ नयाँ तपाईँको योजनाहरू लिएर आउनुहुन्छ, नयाँ नयाँ चिजहरू हामीले कसरी गर्नु पर्यो भनेर उहाँले जो जिज्ञासा दिनुहुन्छ त्यो नै मलाई एउटा इनर्जी लिएर आउँछ भित्र अन्तरात्मादेखि नै। त्यही नै अब गर्न चाहन्छौँ। र अब स्कुलको गेट त हाम्रो पुरानो निवर्तमान अध्यक्षज्यूहरूले बनाइसक्नु भएको थियो स्कुल, तर अब त्यसमा गेटमा नाम लेख्ने एउटा सामान्य कुरा थियो, सायद कुनै कामले गर्दा उहाँले गर्न सक्नु भएन होला, त्यो एउटा मैले पुरा पूर्ति मात्र गरेको हो।
जुन चाहिँ हजुरको यो इनर्जी छ सधैँभरि यो यस विद्यालयका लागि अबको 3 वर्षसम्म यस्तै रहिरहोस् भन्दै हजुरलाई शुभकामना व्यक्त गर्छु। हस्त धन्यवाद।
धन्यवाद।
आज हाम्रो यस विद्यालयमा जुन फ्राइडे प्रोग्रामको रूपमा चाहिँ फ्राइडे प्रोग्राममा यो फुड फेस्टिभल कार्यक्रमको जो हामीले आयोजना गरेको छौँ, यो चाहिँ हाम्रो विद्यालयको लगभग यत्रो वर्ष पश्चात यो पहिलो पटक हो। र यसमा विशेष गरेर भाइ बहिनीहरूले चाहिँ आफूले सिकेका सिपहरूलाई चाहिँ यहाँ प्रस्फुटन गर्ने, आफूले जानेका विभिन्न परिकारहरू बनाएर ती परिकारहरूलाई चाहिँ यहाँ स्टलमा राखेर त्यसको चाहिँ अब आफ्ना बनाएका परिकारहरूलाई चाहिँ भाइ बहिनीहरूलाई चाहिँ बिक्री गर्ने र त्यही अनुसारले चाहिँ आफ्नो एउटा मनोरञ्जन र एउटा थप चाहिँ सिप सिक्ने जुन एउटा यो चाहिँ एउटा विद्यालय हामी सबैले चाहिँ आयोजना गरेको छौँ। यो एकदमै चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम राम्रो हो र आउँदा दिनहरूमा पनि यसलाई चाहिँ बढावा दिँदै यो कार्यक्रमलाई चाहिँ हामी निरन्तरता दिनेछौँ भन्ने चाहिँ मलाई लाग्छ। यो एकदम राम्रो कार्यक्रम छ।
विभिन्न स्टलहरूमा घुमिराख्दा विभिन्न विद्यार्थी भाइ बहिनीहरूले विभिन्न प्रकारका खानेकुराहरू बनाइरहनु भएको छ। अनि यहाँ चाहिँ हामीले सुदूरपश्चिममा जुन विभिन्न चाडपर्वमा मनाइने दसैँ तिहारको बेला, कुनै पनि पूजापाठका बेला पनि पकाइरहनु भएको छ। बहिनी हजुरलाई स्वागत छ अनि नमस्ते।
नमस्ते।
हजुरको टिमले जुन सहभागिता भएर यो पुरी पकाइरहनु भएको छ होइन, कति कतिजना साथीहरू हुनुहुन्छ अनि के कसरी मनाउँदै हुनुहुन्छ?
हामी यहाँ 7-8 जना चाहिँ पुरीको जिम्मा लिएछौँ।
हजुर
अनि फर्स्टमा त्यो पुरीलाई सेप दिएर आटाबाट त्यो पुरीलाई सेप दिएर अनि तेलमा तरेर निकाल्दै
हजुर। अनि यो पछि बिक्री गर्ने हो कि त्यत्तिकै डिस्ट्रिब्युट हुने हो?
पछि स्टलमा बिक्री गर्ने।
ए बिक्री। पुरी पनि कति रुपियाँ पर्ने हो फेरि?
पुरी अचारसँग,
पुरी खानका लागि तपाईँको यहाँ आयो भने के के पाउँछ पुरीसँग?
पुरीसँग अचार पाइन्छ, अचार पाउँछ, अरू के नै।
अचार, अरू? त्यति हामीले देखिरहेका छौँ पानीपुरी पनि बनाइरहनु भएको छ। यो चाहिँ हामीले कतिपय ठाउँ बजारमा गयो भने मित्र राष्ट्र भारतबाट आएका साथीहरूबाट मात्रै हामीले पानीपुरी खान मिल्थ्यो। आज चाहिँ बहिनीहरूले चाहिँ यही आफ्नै विद्यालयमा होइन यहाँ चाहिँ बनाइरहेका छन्। तपाईँले यता देखाउन सक्नुहुन्छ। र यहाँ चाहिँ बहिनी यो पानीपुरी कतिको लागि कक्षा कोठामा कतिमा अध्ययनरत हो हजुरहरू? 10 कक्षामा अध्ययनरत भाइ बहिनीहरूले चाहिँ बनाइरहनु भएको छ। कतिजना साथीहरू मिलेर बनाउनु भएको छ नि?
24 जना।
24 जना साथीहरू मिलेर बनाउनु भएको छ। अब यो पानीपुरी स्टलमा लगेर बेच्ने अरू के के छ त पानीपुरी बाहेक तपाईँको स्टलमा?
ब्रेड छ, पकौडा छ, पानीपुरी छ।
हजुर, पानीपुरी, ब्रेड पनि भनिदिनु त अन्तिममा।
मेरो नाम सारा साउद।
सहारा साउथ। धन्यवाद है बहिनी। हजुरलाई नमस्ते, हजुरको परिचय पाउँ न।
नमस्ते, मेरो नाम अञ्जली चौधरी हो।
हजुर, यहाँ चाहिँ हजुर यहाँ के बनाइरहनु भएको छ हजुरहरूले?
म ढिक्री र अचार।
ढिक्री। जुन तपाईँले चाहिँ के के बनाइरहनु भएको छ नि?
अचार र ढिक्री।
अचार र ढिक्री। कतिजना साथीहरू हुनुहुन्छ?
14 जना।
14 जना। अनि त्यो ढिक्रीलाई चाहिँ कसरी बेचिरहेछौ नि, कति रुपियाँ पिस बेच्ने हो पछि?
अहिले ढिक्री अहिले सर, अहिले रेट कति हो?
आज घन्टेश्वर माध्यमिक विद्यालयमा फुड फेस्टिभल प्रोग्राम अर्गनाइज भइसकेपछि यहाँ चाहिँ विभिन्न भाइ बहिनीहरूले पार्टिसिपेट भएको हामीले देखिरहेका छौँ। अनि बहिनीहरूले को टिमले चाहिँ मोमो बनाइरहेछ।
हजुर सर, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम के पर्यो?
हजुर हजुर सन्चै।
एकदम ठिक छु म।
मेरो नाम आकृति अवस्थी हो। म चाहिँ कक्षा 8 को छात्रा हो।
हजुर, हजुरले के बनाउँदै हुनुहुन्छ साथीहरूसँग मिलेर?
हामीहरू चाहिँ भेज मोमो।
भेज मोमो।
हजुर, 30 रुपियाँको 8 पिस, जम्मा 30 रुपियाँको 8 पिस।
जम्मा 30 रुपियाँको 8 पिस आजको दिन खान पाउँछ हामीले है।
हजुर हजुर, सबैजना आइदिनु होला।
त्यसमै म त घरमा पनि लगेर जाने हो टन्नै है।
जम्मा 30 रुपियाँको 8 पिस।
त्यसैले अब यो मोमो बनाउँदाखेरि हजुरहरूले कसरी लगानी गर्नुभयो, को को मिलेर गर्नु भएको छ नि?
हामी जम्मा चाहिँ 18 जना छौँ हाम्रो ग्रुपमा।
हजुर,
अनि हाम्रो चाहिँ हामी सबैले प्रति विद्यार्थीले 100 रुपियाँ उठाएको हो।
18 जनामा।
18 जनामा हाम्रो 1800 जति भयो।
हजुर हजुर।
अनि 1500 जति चाहिँ हाम्रो सामान लिन नै पैसा खर्च।
अनि
मलाई चाहिँ एकदमै राम्रो लागेको छ। अर्को विद्यार्थीले यस्तो अतिरिक्त क्रियाकलाप आयोजना गरेकोमा म एकदमै खुसी छु।
हजुर,
अनि यो कामबाट हामीले केही न केही कुरा सिक्न पनि पाएका छौँ र म एकदमै खुसी छु यो काम।
यो पहिलो पनि अब त्यो सन्दर्भमा नगई जुन चाहिँ आज यो विद्यालयले यो प्रोग्राम अर्गनाइज गरेको छ, यस प्रोग्रामप्रति हजुरको धारणा के छ?
राम्रो लागिरहेछ, खुसी छौँ। स्कुलले यस्तो प्रोग्राम गरिरहनु भएको छ, राम्रो लागिरहेछ, खुसी लागिरहेछ। आगामी दिनमा पनि यस्तो प्रोग्राम गर्न पाऊँ भन्ने गरून् स्कुलहरूले होइन, हामी त सिकेको छु पनि।
हजुर, हजुर चाहिँ यस विद्यालयको सबैभन्दा पुरानो शिक्षक मेरो विचारमा। अनि आजसम्म यस विद्यालयको यो पहिलो कार्यक्रम पनि जस्तो लागिरहेछ, हजुरलाई कस्तो अनुभव भइरहेछ सर? हजुरलाई स्वागत छ पहिलो सर्वप्रथम, नमस्ते।
धन्यवाद। यो हाम्रो विद्यालयमा पहिलो पटक भएको नै हो तपाईँले भनेको विषयमा। र अहिलेसम्म सामान्य चाहिँ पाक शिक्षा भन्ने हिसाबले कहिलेकाहीँ बच्चाहरूले व्यक्तिगत रूपमा गर्थे, विद्यालयले आयोजना गरेको पहिलो पटक हो। र खुसी छौँ हामी नयाँ किसिमको प्रोग्राम गर्न पाउँदा, बच्चाहरू पनि उत्साहित छन्।
हजुर, जस्तै हजुर त यस विद्यालयमा पुरानो हुनुहुन्छ, हजुरलाई त धेरै अनुभव छ, के के परिवर्तन भइदिए जस्तो लाग्दैछ विद्यालयमा अब चाहिँ?
अब हुनुपर्नेमा अब विद्यालयमा खास गरी हुनुपर्ने कुरो गुणस्तरका कुराहरू हुन्।
हजुर हजुर
त्यो भौतिक संरचना हामीसँग छ, भएका संरचनाहरू व्यवस्थित भएर विद्यार्थीहरूले पाउनुपर्ने शिक्षा गुणस्तरयुक्त होस् भन्ने चाहना मेरो पनि हो र विद्यालयले त्यसका लागि प्रयास पनि गरेको छ। त्यसै अनुरूप चाहिँ जो नेपाल सरकारले तय गरेको पाठ्यक्रम छ त्यसमा चाहिँ अतिरिक्त क्रियाकलाप गराउने र जीवनोपयोगी शिक्षा दिने भन्ने किसिमको कुराहरू हुन्छ त्यसमा। त्यसै अनुरूप चाहिँ आजको हाम्रो यो प्रोग्राम पनि लाइफ स्किल बेस भएर सुरु गरेको हामी। यसमा विद्यार्थीहरूले एकातिर चाहिँ सामान्य कुकिङ सम्बन्धीको ज्ञानहरू प्राप्त गर्छन्, अर्कोतिर अब इन्स्टल भएर त्यसलाई चाहिँ अब सेल गर्ने किसिमको सिस्टम बनाएको छ हामी। त्यसले गर्दाखेरि चाहिँ व्यापार सम्बन्धीका कुराहरू अनि साथीहरू बिच चाहिँ मिलेर काम गर्ने हुनाले उनीहरूलाई एउटा कोअपरेटिभ अथवा सहकार्यको भावनाहरू, त्यस्तै सामाजिक भावनाहरूको विकास गर्ने उद्देश्यले यो कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ।
लस् त, धन्यवाद।